म एमबहादुर थापा, कथायात्रा युट्युब च्यानल कथायात्रा नेपाल सब्सक्राइब गर्नुहोला। म यो पत्रकार महासङ्घ बागलुङ शाखाको भवनमा छु। मसँग छोटो जानकारी मसँग सम्बन्धित दिन्छु। र चाहिँ यस्तो चाहिँ छ है, यहाँ चाहिँ नेपाल पत्रकार महासङ्घ बागलुङ 2057 सालमा स्थापना भएको बागलुङ चाहिँ मलाई यसरी बनाइएको छ लोगो यस्तो छ। अनि मैले चाहिँ यो पत्रकार महासङ्घ बागलुङको भवन निर्माण गरिएको छ र चाहिँ यो चाहिँ पत्रकार महासङ्घमा हामी सबैको रहर, पत्रकार महासङ्घ बागलुङको घर, नेपाल पत्रकार महासङ्घ बागलुङको नवनिर्मित भवनको गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूबाट उद्घाटन सम्पन्न भयो भनेर चाहिँ मङ्सिर 2077 मङ्गलबार यसरी चाहिँ यो शिलालेख छ। अनि त्यसपछि यहाँ चाहिँ विभिन्न सहयोगदाताहरूको चाहिँ नेपाल पत्रकार महासङ्घको यस्तो शिलालेख छ है। यस्तो चाहिँ पुरा शिलालेख छ है, यत्रो लामो, यो सबै पढ्न चाहिँ असमर्थ छु। मैले सामान्य मुख्यतया मुख्य मुख्य रूपमा चाहिँ म भन्नेछु। र मुख्य रूपमा चाहिँ म हामी सबैको रहर, पत्रकार महासङ्घको बागलुङको घर, पत्रकार महासङ्घ बागलुङ नामावली भन्ने छ। बागलुङ नगरपालिकाबाट चाहिँ 19 लाख, आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकीबाट 15 लाख, सूचना प्रविधि मन्त्रालय काठमाडौँबाट चाहिँ यो चाहिँ 5 लाख होइन, काँठेखोला गाउँपालिकाबाट 5 लाख, गलकोट नगरपालिकाबाट चाहिँ 3 लाख, जैमिन नगरपालिकाबाट चाहिँ 3 लाख, तमनखोला गाउँपालिकाबाट 1,96,000, यो 2 लाख हो है खास 96,000। र यसमा चाहिँ पत्रकारिता तालिम 3 दिनको भएको थियो र यो चाहिँ तमनखोलाबाट। र त्यतिखेर म तमनखोला गाउँपालिकामा लेखापालको रूपमा पनि काम गर्थेँ मैले है, त्यो जानकारी गराएँ तपाईँहरूलाई। र चाहिँ अनि ताराखोला गाउँपालिकामा चाहिँ बाट 1 लाख, बडीघाटबाट 1 लाख होइन, यसरी निसीखोलाबाट चाहिँ 50,000, यसरी चाहिँ विभिन्न चाहिँ को छ है नाम चाहिँ यसरी यो पढेर साध्य छैन। अनि यसरी चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन् है, यसरी चाहिँ छ सङ्घ संस्थाहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। विभिन्न सहकारीहरू होइन, विभिन्न चाहिँ सहकारीहरू, मासु व्यवसायी, प्रेस चौतारी होइन, त्यस्तो चाहिँ छ। त्यसपछि अनि विभिन्न चाहिँ सङ्घ संस्थाहरू, अनि चाहिँ बोर्डिङहरू, शिलालेख होइन, यस्तो चाहिँ विभिन्न चाहिँ छ है यस्तो।